हामी मण्डली स्थापनाको तीन सिद्धान्तहरू हैन, यो एकदमै महत्त्वपूर्ण छ। यो कुरालाई हामी नेपालमा भएको मण्डलीले चाहिँ बुझ्न चाहिँ अति नै आवश्यक छ है। र यो तीन सिद्धान्तहरू, थ्री सेल्फ चर्च भन्छ, तीन सिद्धान्तहरू के के हुन् भन्ने विषयमा हामी बुझ्नेछौँ। पहिलो चाहिँ स्वपालित भन्छ, सेल्फ सपोर्टिङ भन्छ, स्वपालित है, स्वशासित सेल्फ गभर्निङ है, र स्वशासित सेल्फ गभर्निङ र स्वप्रचार सेल्फ प्रोपोगेसन हैन। यो तीनवटा स्वपालित, स्वशासित, स्वप्रचार चाहिँ हुनुपर्छ। अब हामी स्वप्रचारित मण्डली, यो स्थानीय मण्डलीलाई सबल बनाउन र यसको स्रोत र साधनलाई अभिवृद्धि गर्नको लागि यो सिद्धान्तको विश्वव्यापीकरण चाहिँ भएको छ है। र नेपालमा पनि नेपालमा एउटा द्रुत गतिमा मण्डली वृद्धि हुनुको एउटा कारण पनि यही हो हैन। र नेपालका स्थानीय मण्डलीले यो सिद्धान्तलाई प्रभावकारी रूपमा लागू गरी अगाडि बढाएको छ र यो सिद्धान्तको निरन्तरताले मण्डलीको भविष्य चाहिँ स्वर्णिम देखिन्छ। नेपाली मण्डली इतिहासको प्रारम्भिक कालदेखि कुनै न कुनै वैदेशिक समुदायहरूको अथवा अन्तर्राष्ट्रिय सङ्गठनहरूको अधीनमा रहेर चाहिँ कार्य गरेनन्। मण्डलीहरू सुसमाचारको कार्यमा सुरुवातदेखि नै उत्साहित र जागृत रहे है। डाक्टर मंगलमान महर्जन भन्नुहुन्छ कि नेपाली मण्डलीहरू 100% नै स्वप्रचारित मण्डलीहरू छन् हैन। र यसको लागि कुनै पनि वैदेशिक सङ्गठन वा व्यक्तिहरूको आवश्यकता चाहिँ पर्दैन। यो नेपालको पत्रिकामा 2009 मा चाहिँ त्रिभुवन विश्वविद्यालयका समाजशास्त्री शाह लेख्छन्, सर्वेक्षणले चाहिँ यो बताउँछ कि नेपालमा इसाईहरूको वृद्धि सरदर 10% छ, किनभने नेपाल धर्मनिरपेक्ष राष्ट्र भएको कारणले इसाईहरूलाई धर्म प्रचार गर्न चाहिँ सहज भएको छ। वास्तवमा इसाई धर्म नेपालमा प्रवेश भएको दिनदेखि अहिलेसम्मको आँकडालाई तपाईँको हेर्दा यस्तो प्रकारको द्रुत गति संसारको कुनै पनि स्थानमा इसाईहरूको वृद्धि भएको थिएन भनेर उनी लेख्छ। हामीले प्रेरितको पुस्तकमा पनि हेऱ्यौँ भने चाहिँ त्यो प्रेरितको कालमा चाहिँ जस्तो प्रकारले मण्डली वृद्धि भएको थियो, त्यही प्रकारले नेपालमा पनि इसाईहरूको सङ्ख्यामा चाहिँ वृद्धि भएको छ है। र 1990 देखि 1953 को बिचमा, 2047 देखि 2050 को बिचमा नेपालको मण्डलीहरूले अत्याधिक रूपमा चाहिँ वृद्धि भएको अनुभव पनि गरेका छन्। र यो अवधिमा प्रतिवर्ष करिब 21% चाहिँ वृद्धि भएको अनुमान छ। तर हाल यो औसत घटेर 10 देखि 11% मात्रै वृद्धि भएको। अब यो वृद्धि घट्ने कारण चाहिँ देशमा भएको एउटा लामो जनयुद्ध आन्दोलन हैन, रक्तपात, क्रिस्चियनहरू गाउँबाट बस्तीबाट खेदिनु पर्ने, मण्डलीको साप्ताहिक तपाईँको आराधना सङ्गतिमा रोक, यो कारणले गर्दाखेरि तपाईँको वृद्धि दर चाहिँ घटेको देखिन्छ। यद्यपि नेपाली मण्डलीले स्वयं सुसमाचार हैन युद्ध स्तरमा बलिदानात्मक रूप प्रकारले नगरेको भए यो सम्भव थिएन है। र हरेक विश्वासीले चाहिँ आफ्नो आफ्नो क्षेत्रमा चाहिँ एउटा बलिदानात्मक प्रकारले सुसमाचार प्रचारलाई चाहिँ पुर्याउने काम भएको कारणले गर्दाखेरि यो सम्भव भएको हो भन्ने मलाई पनि लाग्छ। यस कारणले युनाइटेड मिसन का भूतपूर्व कार्यकारी निर्देशक एड मेजल रले भनेका छन् कि नेपालको मण्डलीहरू शक्तिशाली रूपमा बढ्नुको कारण चाहिँ स्थानीय मण्डली विदेशी वा वैदेशिक संस्थाहरूको नियन्त्रणबाट बाहिर रहनु र देशमा राजनैतिक परिवर्तनको कारणले गर्दा भएको हो भन्ने कुरामा म विश्वस्त छु। सन् 1990 को राजनीतिक परिवर्तनमा देशबाट सबै विदेशी क्रिस्चियनहरूलाई देश निकाला गरिदिएको भए यो मण्डली वृद्धि झनै बढ्ने थियो। नेपालमा विदेशी मिसनरीहरूले कहिले पनि आफ्नो पहलमा मण्डली स्थापना गर्ने काम गरेनन्। नेपाली मण्डलीको पूर्णतया स्वतन्त्र अस्तित्वमा रहेको छ। विदेशी मिसनरीहरूले न कहिले मण्डली स्थापना गर्ने काम गरे, न उनीहरूले बप्तिस्मा दिने काम गरे, न उनीहरूले मण्डलीको कुनै आधिकारिक पदभार सम्हालेर अगुवाको भूमिका पनि निर्वाह गरे। नेपाली मण्डली पूर्णतया स्वशासित र स्वप्रचारित छ। भारतबाट आएका नेपाली मुलुक मिसनरीहरूलाई यद्यपि उनीहरू भौगोलिक परिवेशले एउटा प्रवासी नेपाली भए तापनि जात, भाषा, संस्कृति, ऐतिहासिक पृष्ठभूमिले गर्दा उनीहरूलाई नेपाली मनहरूले विदेशीको दायरामा राखेका छैनन्। तर बेथसालोमका वरिष्ठ पास्टर एमजे जोसेफ र उहाँभन्दा पहिला आउनु भएर नेतृत्व लिनेलाई पनि विदेशी नेतृत्व मान्न सकिन्छ। यस मानेमा बेथसालोम पुतली सडक मण्डली अपवादको रूपमा हुन सक्छ, किनभने प्रारम्भिक कालमा यस मण्डलीको नेतृत्वदायी भूमिका दक्षिण भारतको मार्थोमा मण्डलीबाट भएको थियो। र प्रायःजसो ख्रीष्टको शिक्षालाई पछ्याउने जवानहरू अति उत्साहित थिए। उनीहरू आफ्नो आफ्नो नयाँ विश्वास आस्थाप्रति उत्साहित भएर निरन्तरताको लागि आफ्नो परिवार, नाता, कुटुम्ब, छिमेकीहरूलाई ख्रीष्टको बारेमा बताउन लागि परे। मण्डलीका आमा दिदीबहिनी यस प्रचारको कार्यमा सहायक सिद्ध भएका छन्। दिदीबहिनीहरूले समूह समूह बनाएर गाउँ गाउँमा गएर हैन प्रचार गर्ने, प्रार्थना गर्ने, मण्डलीमा पनि प्रार्थनामा एउटा समूहमा भएर प्रार्थना गर्ने अनि साँच्ची नै र यस प्रकारको काम चाहिँ दिदीबहिनीहरूले गर्नुभएको छ। र दिदीबहिनीबाट पनि नेपालमा मण्डलीहरू थुप्रै ठाउँमा चाहिँ मण्डली स्थापनाको काम र मण्डलीलाई तपाईँको नेतृत्व गर्ने काम पनि गर्नुभएको छ। अब स्वशासित को अर्थलाई बुझौँ हैन। स्वप्रचारित भनेको चाहिँ आफैबाट चाहिँ तपाईँको स्थानीय मण्डलीले चाहिँ प्रचार प्रसारको कामलाई चाहिँ प्राथमिकता दिने हैन। र स्वशासित भनेको चाहिँ सेल्फ सपोर्टिङ। अन्य देशहरूमा प्राय मिसनरीहरूले प्रचार गरी क्रिस्चियन विश्वासीहरूलाई शरण दिने, मिसनरीहरूको मिसन कम्पाउन्डमा लागेर राख्ने चलन थियो। तर नेपालमा आउने मिसनरीले चाहिँ प्रत्यक्ष प्रचार गरे, न उनीहरूलाई कम्पाउन्डमा लगेर राखे वा परिवारमा बाट विस्थापित नै गरे है। नेपालमा आउने मिसनरीहरू मण्डलीमा आए तापनि उनीहरूले मण्डली नेतृत्व कहिले पनि आफैले लिएनन्। उनीहरूले जहिले पनि स्थानीय मण्डलीको अगुवा तथा पास्टरहरूलाई नेतृत्व गर्न दिए र मण्डलीहरू विदेशको मिसन समूहको सहयोग बिना नै हैन स्थापना भएका थिए। नेपालको मण्डलीहरूको मौलिकता स्वदेशीपनमा कुनै प्रश्न नै छैन, किनभने सुसमाचार र मण्डली स्थापनाको सवालमा सुरुवात कालदेखि नै नेपालीहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। र वरिष्ठ मिसनरी आइलिन लज भन्छन्, मिसनरीहरूको सानोतिनो सल्लाह बाहेक मण्डलीको नेतृत्व सधैँ स्थानीय अगुवाकै मातहतमा थियो। पोखराको रामगढ मण्डली सुरुवातदेखि नै आफैद्वारा स्वशासित थियो हैन, शासन गरेको हैन, स्वशासितको अर्थ। र मण्डलीको लागि जग्गा पनि स्थानीय इसाई बुद्धिसागरले दिनुभएको थियो।
तर डेभिड मकोन्कीको भन्ने फरक विचार छ। मण्डलीहरू स्वशासित त केही मात्रामा होलान्, तर नेपालका केही मण्डलीहरू अन्तर्राष्ट्रिय सम्प्रदाय अन्तर्गत भएकोले मण्डलीहरू उनीहरूप्रति उत्तरदायित्व हुने गर्दछ। यस्तो परिस्थितिमा अन्तर्राष्ट्रिय क्षेत्रबाट दिइने स्वतन्त्रतामा फरक पार्न सक्छ। सायद यो उहाँले 1990 पछि भएको यो परिवर्तन पश्चातको अवस्थालाई देखेर भनेको हुन सक्छ। तर मलाई के लाग्छ भने सम्प्रदायहरूले बाहिरबाट आर्थिक सहयोग पाए तापनि आन्तरिक स्वामित्वतामा निर्णय र प्रणालीमा भने अन्तर्राष्ट्रिय हस्तक्षेप चाहिँ छैन। ओहानलोन भन्नुहुन्छ कि ब्यान्डको समूहमा विदेशी मात्र सम्मिलित हुनुपर्दछ, तर पास्टर डेभिडको लागि तलब भने स्थानीय मण्डलीले नै बिहोर्नु पर्नेछ। यद्यपि ब्यान्डले अल्पकालीन रूपमा आंशिक सहायता गरेको पाइन्छ, जुन ओहानलोनको लेखमा 1956 देखि 1959 देखि माफ गर्नुहोस् 1964 सम्म सहायता गरेको र त्यसपछि रोकिने कुराको जिकिर गरेको छ। तर उहाँ भन्नुहुन्छ मण्डली भने स्वशासित र स्वप्रचारित भएका छन्, तर नेपालका मण्डली चाँडै नै स्वपालित मण्डली हुनेछन्। डाक्टर मङ्गलमान महर्जन भन्नुहुन्छ, जहाँसम्म स्वशासित र स्वपालितको सवाल छ, नेपालको हरेक मण्डलीहरू 100% क्षमतावान छन्, तर स्वपालितको बारेमा पूर्ण आत्मनिर्भर हुन सकेका छैनन्। हैन, राजधानीका उपत्यका र केही मुख्य सहरी मण्डलीहरू आत्मनिर्भर भइसकेका छन्, तर डिनोमिनेसन अन्तर्गतका मण्डलीहरूले अझ बाहिरबाट आर्थिक सहयोग भने पाइरहेका छन्। त्यसका अलावा स्वतन्त्र मण्डलीहरूलाई पनि मण्डलीको जमिन खरिद गर्ने कुरामा, भवन निर्माण गर्ने कुरामा बाहिरी सहयोगको आवश्यकता पर्दछ। नेपालका मण्डलीहरू बिस्तारै बिस्तारै आर्थिक रूपमा आत्मनिर्भरताको बाटोमा चाहिँ लम्किरहेका छन्, तर अहिलेको अवस्थामा चाहिँ नेपालको मण्डली पूर्ण रूपमा आर्थिक रूपमा निर्भर भइसकेको अवस्था छैन। नेपालका मण्डलीहरू करिब 100 जनासम्म सदस्य भएका मण्डलीहरूले आफ्नो पास्टर तथा प्रचारकहरूलाई वेतन दिन सकेका छन्, तर बहुसंख्यक मण्डलीहरू जो ग्रामीण परिवेशमा छन् उनीहरू आर्थिक रूपमा विपन्न छन्। पास्टरले मण्डली आर्थिक रूपमा आत्मनिर्भर हुनुपर्छ भनी शिक्षा त दिन्छन्, तर सदस्यहरूको आर्थिक अवस्था कमजोर भएको कारणले प्रशस्त भेटी र दशांश दिन सकेको छैन। त्यसकारणले विडम्बना चाहिँ के छ भने वैदेशिक एउटा अन्तर्राष्ट्रिय सम्प्रदायहरूसँग प्रशस्त बजेट हुने भएकोले हैन स्वतन्त्र मण्डली चाहिँ भोकाएका बाख्रालाई हरियो घाँस देखाउँदा दौडेर खान झम्टे जस्तै केही स्वतन्त्र मण्डलीहरू दिनानुदिन चाहिँ अन्तर्राष्ट्रिय सम्प्रदायहरूसँग तमु तुम शरणम हुन पुगेको पाइन्छ। र 1990 पछि आएको एउटा बहुदलीय प्रजातन्त्र र धार्मिक स्वतन्त्रताको कारण धेरै सम्प्रदायहरू नेपालमा प्रवेश गरे र उनीहरूको साथसाथै प्रशस्त बजेट भएको कारण आर्थिक रूपमा कमजोर स्वतन्त्र मण्डलीहरू आर्थिक सहयोगको आशामा सम्प्रदायलाई आफ्नो मण्डलीको नामलाई पुनः नामाकरण गरेर नाम परिवर्तन गर्न आबद्ध लिए। जस्तै महिला माइकल पवन पावल हैन आफ्नो एउटा स्थानीय मण्डलीको अगाडि पछाडि डिनोमिनेसनको तपाईँको उपनाम जोडेर मौलिक नामलाई चाहिँ परिवर्तन गरिएको हामीले पाएका छौँ। स्वस्थ सम्प्रदायहरू नेपालमा आउनु गलत होइन, किनभने हामी विश्वव्यापी प्रेरितीय मण्डलीहरूमा विश्वास गर्ने भएकोले एक देशको मण्डलीले अर्को देशको मण्डलीलाई सहायता गर्नु एक बाइबलीय मान्यता हो। तर सम्प्रदायहरूले नयाँ स्थापना स्थानमा गएर तपाईँको मण्डली स्थापना गर्नुको सट्टा तपाईँको बनी बनाउ सञ्चालन भइरहेको स्थानीय स्वतन्त्र मण्डलीलाई आर्थिक मजबुरनको कारण चाहिँ तपाईँको दर भाउ मिलाएर खरिद बिक्री गर्नु र मण्डलीलाई फुटाएर सम्प्रदायमा गाभ्नु चाहिँ निकै गम्भीर र आलोचनाको विषय हो। 1952 मा बेलायतको मिसनरीले नेपालमा अस्पताल स्थापना गरेर त्यसपश्चात मण्डलीले स्थापना, त्यसपश्चात नेपालमा मण्डलीको स्थापना भयो। तर उनीहरूले मिसनरीकै परम्परागत सम्प्रदाय अनुसारको मण्डली स्थापना गर भनी हाम्रा स्थानीय अगुवाहरूलाई चाहिँ प्रलोभन देखाएको भए वा प्रलोभनमा पारेको भए आजको नेपालको मण्डलीको स्वरूप आजको जस्तो हुने थिएन। अर्थात् दार्जिलिङ र कालिम्पोङबाट आउने हाम्रा अग्रज अगुवाहरूले होइन, हामी CNI बाट आएका हौँ, प्रेस्बिटेरियन सम्प्रदायबाट आएका हौँ, हाम्रोमा त यस्तो पो हुन्छ, यहाँ पनि यस्तै हुनुपर्छ भनेर कहिले पनि भनेन। उदाहरणको लागि चाहिँ फ्लेमिङ मेथोडिस्ट सम्प्रदायबाट आएका थिए र उनी काठमाडौँमा रहेर सेवा गरे र भने फ्रेडरिक प्रेस्बिटेरियन सम्प्रदायबाट आएका थिए, उनी तानसेनमा गएर सेवा गरे। तर उनीहरूले कहिले पनि मण्डलीलाई त मेथोडिस्ट बन, त प्रेस्बिटेरियन बन भनेर जिकिर गरेनन्। जब मण्डलीहरूमा बाहिरीय हैन तपाईको अर्थको प्रवेश हुन थाल्यो तब मण्डलीहरू छुटेर विभाजित र विखण्डित हुँदै गए, जसले गर्दाखेरि गैर इसाईहरूले क्रिस्चियनहरूले बाहिरबाट बाटो पैसा पाउँछ भनेर दोष दिन थाले। यो विगत 20 वर्षदेखि नेपाली मण्डलीहरूलाई विदेशबाट पैसा भित्राउन सहज भएको छ। सयौं पास्टर अगुवाहरूले विदेशबाट आर्थिक सहयोग प्राप्त गरिरहेका छन्। पास्टरहरूलाई विदेशबाट पाउने आर्थिक सहयोग साधारण मण्डलीको कर्मचारीले पाउने रकमभन्दा कैयौँ गुणाले बढी हुन्छ। अब कतिपय अवस्थामा त मण्डलीलाई पूर्ण तौरमा विदेशले नै नियन्त्रण गरेको जस्तो देखिन्छ, त्यो पनि भइराखेको छ। र भोजराज भट्ट भन्नुहुन्छ, यी पछिको सङ्केतहरू उत्साहप्रद छैन। आफ्नो ओहदाको लागि, स्रोत साधनको लागि भएको झगडाले आत्मिक लडाइँ भइरहेको छ, जसले गर्दा इसाईहरूको नजरमा आदर गुमाएका छन्। एउटा पास्टर वास्तवमा चाहिँ मण्डलीको गोठालो पास्टरको भूमिकामा समय र शक्ति खर्च गर्नुपर्ने, तर त्यतिले मात्र नपुगे पास्टरहरूले विभिन्न गैर तपाईँको सहकारी संस्था सञ्चालन गर्ने, वृद्ध आश्रम सञ्चालन गर्ने, सिलाइ बुनाइका कुराहरू, बाल आश्रम खोल्ने, बाइबल कलेज, तालिम केन्द्र हैन सञ्चालन गर्ने। लाग्छ कि नेपालका पास्टरहरू तथा अगुवाहरूले चाहिँ एउटा यी सबै कामहरू भ्याउनको लागि एउटा अलौकिक तपाईँको विलक्षण प्रतिभा र सामर्थ्य पाएका छन् जस्तो लाग्छ। त्यति मात्रै नभएर कति पास्टरहरू त राजनीतिक पार्टी र स्थापना गर्ने र अन्य पार्टीको झन्डा बोकी हिँड्ने कार्यमा पनि भ्याइ नभ्याइ कुदिराखेको हामी देख्छौँ। यो कति राम्रो कति नराम्रो भन्दा पनि यो आफ्नो आफ्नो विचार र दृष्टिकोणमा भर पर्छ। त्यसकारणले आर्थिक आत्मनिर्भर हुने कुरामा धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ, धेरै पापड पेल्नुपर्ने हुन्छ, धेरै गाह्रो छ, अनुशासित हुनुपर्छ। तपाईँको आफूले पाएको कुरामा सन्तुष्टि पनि हुनुपर्ने हुन्छ। र कतिपय ठाउँमा हामीले के देख्छौँ भने मण्डलीमा पनि काम गर्नुको साथसाथै कतिपय पास्टरहरूले आफ्नो व्यवसाय र जागिर पनि गरिराखेका छन्। कसैले स्कुलमा पढाउनुहुन्छ भने यता पास्टरसिप पनि गरिराख्नु भएको छ, हैन। त्यसले गर्दाखेरि उहाँहरूको बाहिरी सहयोग लिने मानसिकताबाट उहाँहरू पछाडि हट्नुभएको छ। जे जस्तो भए पनि स्रोत साधनहरू छन्, त्यसैबाट परमेश्वरको सेवा चाहिँ गर्नुपर्छ। यो पोखराको रामघाट मण्डली जो नेपालको पहिलो मण्डलीको रूपमा चिनिन्छ, मण्डली स्थापनाको अहम भूमिका निर्वाह गरेका वरिष्ठ मिसनरी ओहानलोन भन्छन् कि ब्यान्डको समूहमा विदेशी मात्र सम्मिलित हुनुपर्छ, तर पास्टर डेभिडको लागि तलब भने स्थानीय मण्डलीले नै बिहोर्नुपर्छ। यद्यपि ब्यान्डले अल्पकालीन रूपमा आंशिक सहायता गरेको पाइन्छ, जुन ओहानलोनको लेखमा सन् 1959 देखि 1964 सम्म सहायता गरेको, त्यसपछि रोकिने कुरामा चाहिँ जिकिर गरेको छ। तर उनको विचारमा मण्डली भने स्वशासित र स्वप्रचारित भएका छन्, तर नेपालका मण्डलीहरू चाँडै नै स्वपालित मण्डली हुनेछन्। स्वपालित भनेको चाहिँ तपाईँको मण्डलीको पास्टर, तपाईँको मण्डलीको एल्डर, तपाईँको मण्डलीको प्रचारकहरूले चाहिँ आफ्नै मण्डलीको आम्दानीदेखि चाहिँ उहाँहरू चाहिँ पालिनु पर्यो। त्यसकारणले मैले मेरो मण्डलीमा उदाहरण हामी के दिन्छौँ मैले दिएको छु भन्दाखेरि हैन, मैले आजभन्दा 10 वर्ष अगाडि मण्डलीलाई के भनेको थिएँ भने पास्टरको तलब चाहिँ तपाईहरुले 20,000 रुपियाँ मलाई चाहिँ हुनुपर्छ, किनभने मेरो परिवारमा छोराछोरी छ, मेरो श्रीमती हुनुहुन्छ, म छु, हामी चारजना छौँ। हामी चारजनाले खानुपर्छ, नानीहरूलाई पढाउनु पर्छ भनेर मैले चाहिँ तपाईको त्यो कुरा चाहिँ मण्डलीमा राखेँ। अनि मण्डलीलाई यो कुरा मैले स्थापना भएदेखि मैले यो कुरा बुझाएँ उहाँहरूलाई। त्यसपछि मैले उहाँहरूलाई घरिघरि यो कुरा भने, स्थानीय मण्डलीले नै स्थानीय मण्डलीको पास्टर, तपाईको एल्डर, प्रचारकलाई हेर्नुपर्छ है भनेर भने। हाम्रो मण्डली चाहिँ तपाईको स्वपालित मण्डली हो, कुनै पनि सङ्घ संस्थामा चाहिँ टच छैनौँ हामी, हैन। र ल हामीले लगभग मण्डली स्थापना गरेको पनि तपाईको 15-20 वर्ष भइसक्यो। हाम्रा कतिवटा झुन्ड पनि छन् र हामीले भनेका छौँ हाम्रो मण्डली चाहिँ स्वपालित मण्डली हैन, मण्डलीको आम्दानीबाट पास्टर, प्रचारक, अगुवाहरूलाई चाहिँ हामीले गरिराखेका छौँ। त्यो भयो भने के हुँदो रहेछ भने तपाईको मण्डलीले त्यो कुरालाई बुझ्ने रहेछन् है। यसकारण मण्डलीलाई चाहिँ हामीले भन्नुपर्छ। कतिवटा तपाईको सम्प्रदायहरूसँग जोडिएको मण्डलीले चाहिँ पास्टरले कति तलब पाउँछ भनेर चाहिँ मण्डलीका विश्वासीहरूलाई भन्नु हुँदैन हैन। वास्तवमा चाहिँ हामी खुल्ला हुनुपर्छ, भन्नुपर्छ, किनभने सम्प्रदायसँग चाहिँ तपाईको कहिलेसम्म तपाईले सम्प्रदायसँग लिनुहुन्छ, त्यो गरिराख्यौँ भने मलाई लाग्छ हाम्रो मण्डली चाहिँ कहिले चाहिँ स्वपालित मण्डली हुने हैन। यसकारण प्रयत्न गर्न चाहिँ जरुरी छ है, प्रयत्न गर्न जरुरी छ। गाह्रो छ, दुःख हुन्छ हैन, अप्ठ्यारो हुन्छ, तर हामीले कोसिस चाहिँ गर्यौँ भने चाहिँ साँच्चै नै परमेश्वरले त्यहाँ आशिष दिनुहुन्छ। यसकारण स्वपालित मण्डली भनेको चाहिँ तपाईको विदेशी सङ्घ संस्थाहरूसँग आर्थिक लेनदेनका कुराहरू चाहिँ टच नभएको, स्थानीय मण्डलीको आर्थिक स्रोत साधनबाट नै पास्टर अगुवालाई रेखदेख गरेको भन्ने बुझिन्छ। अलिकता हामी यो धर्मशास्त्रीय व्याख्यालाई, सेल्फ थियोलोजिङको कुरालाई हामी हेरौँ। धर्मशास्त्रीय व्याख्या, स्वधर्मशास्त्रीय व्याख्यालाई यो हेनरी भेनले मण्डली स्थापनाको 3 सिद्धान्तको प्रतिपादन र व्याख्या गरे। सायद उनलाई अनुमान थिएन होला कि कसैले अर्को पूरक चौथो सिद्धान्त यसमा थप्ला भनेर। त्यसपछि पाउल हिबर्टले चौथो स्वयं भने सिद्धान्तलाई सहायता पुग्न पूरक सिद्धान्त थपे, जसलाई सेल्फ थियोलोजाइजिङ हैन, थियोलोजाइजिङ वा स्वयं धर्मशास्त्रीय व्याख्या भनिन्छ। यो चाहिँ विगत शताब्दीदेखि नै तपाईको पश्चिमी मिसनरीहरूले आफ्नो स्वार्थी अभिप्राय र हेपा प्रविधिको कारणले विकासोन्मुख देशलाई आफूप्रति निर्भर गराएर, जसले गर्दा आफ्नै प्रकारका ईश्वरशास्त्रीय विचार र प्रसङ्ग बनाएर उस्तै प्रकारको शिक्षाको विकास गरे। जसरी नेपाली मण्डलीहरू बृहत रूपमा वृद्धि भइरहेको छन्, त्यही मात्रामा अगुवाहरू पनि विभिन्न देशबाट धर्मशास्त्रको अध्ययन सकेर नेपाल आएका छन्। तर अध्ययनको दृष्टिकोण नेपाली परिवेशको नभएर पश्चिमी र अन्य सन्दर्भ र परिप्रेक्ष्यमा चाहिँ व्याख्या गरिएका छन्। अब त्यही सन्दर्भ र दृष्टिकोणमा हामीले बाइबलबाट सिकाउने र अर्थ लगाउने हो भने बाइबलको शिक्षा नेपाली माटो र मुटुसँग सान्दर्भिक हुँदैन। जब युरोप र अमेरिकाका मिसनरी अफ्रिका र एसियाका कतिपय देशमा गए, उनीहरूले आफ्नो सोच, परम्परा र बाइबलीय सन्दर्भ अनुसार चाहिँ शिक्षा दिएनन्। यसकारण ईसाइत्व चाहिँ जहिले पनि विदेशी धर्मको रूपमा रहे। समाज पश्चिममा संस्कृतिले अतिक्रमण गर्यो। ईश्वर शास्त्रको अध्ययन सकेर विभिन्न डिग्री हासिल गरी फर्केका बाइबल विज्ञहरूले नेपालको संस्कृति, सन्दर्भ र परिवेश अनुसार बाइबललाई प्रस्तुत गर्नुपर्दछ। सुसमाचारलाई समाजको स्थानीय परिवेश र बुझाइ अनुसारले बयान र चित्रण गरिनुपर्छ। तर पश्चिमी रणनीति र तपाईको सान्दर्भिकरण नेपालको लागि असान्दर्भिक हुन सक्छ। जुन प्रकारले पश्चिमी शैलीमा व्याख्या र व्यवहार नेपालको माटोमा सामान्यतया नमिल्न सक्छ। यसकारण अब हामीले आयातित विचार र ईश्वरशास्त्रीय बुझाइलाई निरुत्साहित गरी बाइबललाई आफ्नो मौलिक र स्थानीय परिवेशमा सुहाउँदो तपाईको स्वदेशीकरण गरिनुपर्छ। यसकारण बाइबलको सत्यतालाई स्थानीय प्रसङ्गमा जोडेर तपाईको बुझाउनु र व्याख्या गरिनुपर्छ। र नेपाली मण्डलीहरूमा मौलाउँदै गएको विदेशीकरण तपाईको विचार र संस्कृतिलाई विस्थापित गरी मौलिकतालाई विकास स्थापित गर्नुपर्छ। यसै कारण देशमा स्व बाइबलीय विकासको बाइबलीय व्याख्या तपाईको सेल्फ थियोलोजाइजिङ गरिनुपर्छ। चुनौती र अवसर। अब नेपालमा जुन राजनीतिक परिवर्तनको कारण चाहिँ तपाईको इसाईप्रति चाहिँ शून्य सहनशीलताको भावना देशमा जुन वृद्धि भयो, त्यसरी नै मण्डलीहरू पनि तीव्र गतिमा वृद्धि भए र त्यही अनुपातमा नेपाली मण्डलीहरूभित्र चुनौतीहरूको पनि सामना गरिरहनु परेको छ। एउटा चुनौती यो पनि थपेको छ कि नेपाली मण्डलीहरूले आफ्नो मौलिकता कायम कसरी राख्ने है, जानेर होस् नजानेर होस्, चाहेर होस् नचाहेर होस्, नेपाली मण्डलीहरूले विदेशी ढाँचाको संस्कृति जस्तै विवाहमा होस्, आराधनामा होस् अथवा भजन गाउने क्षेत्रमा होस्, दिनदिनै एउटा यो अतिक्रमण तपाईको क्रमण चाहिँ गरिरहेको छ हैन। अब मण्डलीमा तपाईको सङ्गीतको उसमा हेरौँ, हाम्रो मादलहरू प्राय मण्डलीमा हामी देख्दैनौँ हैन, मुरलीहरू देख्दैनौँ, खैँजडी बाजाहरू देख्दैनौँ, झ्याली तबला यस्ता आदि कुराहरू हामी देख्दैनौँ। भजन तथा कोरसहरू लोक लयमा गाउन हामीले छोडिसकेका छौँ। अब विदेशी अनुवादित र भजनले लोकप्रियता पाउँदैछन्। पश्चिमेली भजनहरूको हाबी भइराखेको छ। यतै नेपाली मण्डलीहरूले यस्ता प्रचलन र पद्धतिलाई दुरुत्साहित तपाईको नगरेमा हाम्रो हातमा मौलिकता र आफ्नोपन गुम्नेछ र पछि पुरपुरोमा हात राखी पस्ताउनु पर्ने हुन्छ। अब संस्कृति, अब नेपालमा इसाई धर्मलाई विदेशी धर्मको रूपमा हेर्ने गर्छन्। त्यही कारणले गर्दाखेरि नेपालको मण्डलीहरूले मौलिकता, स्वदेशीपन र स्थानीय सुशासनलाई गुम्न दिनुहुन्न हैन। एनसीएफ को भूपू महासचिव सिमोन पाण्डेले के भन्नुहुन्छ भने अहिले नेपाल राष्ट्रिय मण्डली सङ्गतिलाई यो कुराहरूलाई स्थायित्व दिन र प्रवर्धन गर्न एक प्रकारको चुनौती जस्तो भएको छ। बाइबलको सन्देशलाई सान्दर्भीकरण गरिनुपर्छ हैन। एनसीएफ सँग करिब 4000 भन्दा बढी मण्डलीहरू छन्। नेपालको मण्डलीमा नेपाली संस्कृतिलाई जीवित राख्नु भनेको ठुलो जिम्मेवारी वहन गर्नु हो। तर परमेश्वर कुनै एक संस्कृतिमा बाँधिनु हुँदैन, उहाँ संस्कृति भन्दा पनि माथि हुनुहुन्छ। तर संस्कृति भनेको परमेश्वरको महिमाको लागि र उहाँको जनहरूको लागि जिउने कला हो, जसको माध्यमद्वारा ख्रीष्टको सन्देश पुर्याउन सकिन्छ। परमेश्वर मानव जातिलाई यसरी सृजना गर्नुभएको छ कि जसले समाजमा संस्कृतिको सृजना पनि गर्न सक्छ। तर यसै सन्दर्भमा यसो भन्दैमा संस्कृतिले परमेश्वरलाई नियन्त्रण गरिनु हुँदैन, बरु संस्कृतिको माध्यमबाट परमेश्वरको वचन वा शिक्षालाई बुझिने प्रकारले पस्कन सहयोग गर्छ हैन। किनभने संस्कृतिमा संरचना, कार्यविधि, अर्थ र यसको प्रायोजन हुन्छ र त्यसै कारण संस्कृतिले परमेश्वरको वचनलाई सान्दर्भीकरणको बाटो तयार गर्छ।
नेपालको मण्डली वृद्धि हुनुको एउटा महत्त्वपूर्ण कारण बाइबलीय शिक्षालाई संस्कृतिसँग समायोजन तथा सान्दर्भीकरण गरिएको कारणले गर्दा हो। हिन्दू संस्कृत र संस्कारहरूले सन्देश बताउने अवसरको सृजना गर्दछ। नेपाली हिन्दू धर्म संस्कृति बाइबलीय समयको यहुदी धर्म पूर्वीय परम्परासँग मिल्दोजुल्दो छ। जस्तै समाज जातिमा विभाजित, छुवाछुत, सामरी, यहुदी, ग्रिक, छोराले बाउको पैतृक सम्पत्ति दाबी गर्ने, उडन्त पुत्र येशू ख्रीष्टले प्रयोग गर्नुभएको उखानहरू जस्तो जाँतो पिट्ने, दुष्ट आत्माले सताइनु, धामी झाँक्री, किसानी, गोठगाड, गोठालो, मन्दिर, मूर्ति पूजा, होमबलि, धूप पुजारी, पाप, नर्क, बलिदान, भेटी, हैन, मानिसको बलि, अवतार, दाइजो, राजा दरबार, हलो जोत्नु, शिलावाला खोज्नु, नारी पुरुषलाई हेर्ने दृष्टिकोण, यी सबै उपयुक्त संस्कारहरू नेपाली समाजको परिवेशसँग एकदमै नजिकबाट मिल्दाजुल्दो भएको हुँदा बाइबलीय घटना वा शिक्षा बताउँदा मानिसहरूको दैनिक जीवनसँग मिल्दछन्। त्यसै कारण नेपाली समाजमा सुसमाचार प्रभावकारी साबित भएको छ। नेपाली इसाई परम्परामा चाहिँ पश्चिमान्मुख भए पनि त्यस्ता प्रचलन अझ निरन्तर चलिरहेको छ, जसले सुसमाचारलाई एउटा प्रभावकारी रूपमा प्रचार गर्ने अवसर चाहिँ प्रदान गरेको छ। यसकारण हाम्रा मराउ पराउका संस्कार, जन्म, विवाहका अवसरलाई परिमार्जन गर्दै क्रिस्चियन विधिहरूलाई समायोजन गर्नु। एउटा सतावटको विषयमा हामी के कुराहरू हेरौँ। यो प्रजातन्त्र पछि तपाईँको नेपालमा इसाईहरूको लागि अलिक सहज भएको छ, तर पञ्चायतकालमा जुन एउटा तपाईँको एउटा त्रासदीको अवस्था र सतावट थियो, त्यस्तै प्रकारको सतावटको प्रकृति भएन, तर सतावटको स्वरूप परिवर्तन भयो। सतावट आउन भने हटेन। सरकारबाट इसाईहरूलाई एक ठाउँमा भेला भएर सङ्गति, प्रार्थना, आफ्नो धार्मिक आस्थाको अभ्यास गर्न अनुमति त मिल्यो, तर पनि इसाईहरूलाई चाहिँ विभिन्न बहाना तथा दोष लगाएर थुन्ने, झ्यालखानामा राखेर मानव अधिकारको हनन भइ नै रह्यो। र धेरै सतावटका उदाहरणहरूमध्ये चाहिँ एउटा सतावट यस्तो पनि छ। बौद्धहरू र हिन्दूहरूले नेपालका उत्तरमा अवस्थित एउटा गाउँमा एउटा सानो मण्डलीलाई आक्रमण गरे र क्रिस्चियनहरूको मकैबारी ध्वस्त पारिदिए। गाउँका बौद्धहरूले उनीहरूलाई इसाई धर्म छोड्न कर गरे, तर जब उनीहरूले आफ्नो विश्वास बदल्न इन्कार गरेपछि तब उनीहरूले नराम्रो प्रकारले कुटे। 2009 को मे महिना 23 तारिकको दिन थियो। अतिवादीहरूले ललितपुरको सानेपा स्थित एक क्याथोलिक चर्चमा बम प्रहार गरे र उक्त प्रहारले 15 वर्षकी एक केटी र 30 वर्षकी एक महिलाको मृत्यु भयो। दर्जनौं मानिसहरू घाइते भए। उक्त बम प्रहार हिन्दू अतिवादी शिवसेना भनिने युवाहरूले गराएका थिए। त्यस्ताका धेरै पास्टर तथा अगुवाहरूसँग धम्की दिँदै पैसा माग्ने, नदिएमा ज्यान मार्ने धम्की दिए। उक्त एउटा भयावह एउटा धम्कीबाट धेरै पास्टरहरूले आफूलाई तपाईँको अर्थभूमिगत अवस्थामा राखे। तर यो अन्यायलाई सहन नसकी प्रहरीमा निवेदन दियो, जसको कारण ती आतंक मचाउने मध्ये शिवसेनाको नाइकेलाई पक्राउ गरेर प्रहरी तथा स्थानीय सरकारी निकायबाट झेलखानामा हाल्ने काम चाहिँ भयो। र अब हामी केही यस्ता व्यक्तिहरूले चाहिँ विशेष गरिकन केही प्रश्नमा चाहिँ दिएका उत्तरहरू हामी हेर्नेछौँ। नेपालमा 1990 पछि क्रिस्चियनहरूको वृद्धि भएको हो भने त्यो वृद्धिको कारक तत्त्व के के थियो? पास्टर मङ्गलमान महर्जन, डाक्टर राजेन्द्र कुमार रोङ्गङ, जो त्रिभुवन विश्वविद्यालयका अवकाश प्राप्त प्राध्यापक तथा डिन, अनि न्याय सानेपाका पास्टर तथा नेपालका क्रिस्चियन मिसन विकासका प्रत्यक्ष रूपमा अग्रणी भूमिका निर्वाह गर्ने मध्येका एक अगुवा हुन्। पास्टर रेभ डाक्टर सिमोन पाण्डे, पास्टर डाक्टर बालकृष्ण शर्मा र पास्टर डाक्टर केबी रोकाए, जो चाहिँ नेपाल मानव अधिकार सङ्घका भूपू केन्द्रीय सदस्य, हाल सगरमाथा मण्डली ललितपुरका पास्टर हुनुहुन्छ। उहाँले उत्तरमा के भन्नुभयो भने यो प्रश्नमा चाहिँ नेपालमा 1990 पछि क्रिस्चियनहरूको वृद्धि भएको हो भने त्यो वृद्धिको कारक तत्त्व के हुन्, प्रश्नवाचक चिन्ह। अनि यो प्रश्नमा चाहिँ पाँचैजनाको जवाफ दिने क्रममा चाहिँ उहाँहरूको अभिव्यक्तिहरू के थियो भने 1990 पछि राजनीतिक परिवर्तनले देशमा मण्डली उल्लेख्य रूपमा वृद्धि भएको उहाँहरूले भन्नुहुन्छ। प्रश्न नम्बर 2 मा चाहिँ नेपालको राजनीतिक व्यवस्था परिवर्तन भई धर्मनिरपेक्षतापछि यसले नेपालको मण्डलीलाई कस्तो फरक पारेको छ भन्दाखेरि डाक्टर शर्माले के भन्नुहुन्छ भने माओवादीको लामो जनआन्दोलनको कारण धेरै मण्डलीहरू बन्द भए। यसले देशमा र क्रिस्चियन समाजमा नराम्रो विचलन ल्यायो। गाउँ तथा पहाडहरूमा धेरै मण्डलीहरू बन्द गराइयो। उनीहरूले मण्डलीमा दशांश भेटी र आराधना गर्न पाएनन्, उठाउन पाएनन्, बन्देज गराए। डाक्टर रोकाएको विचारमा देशमा धर्म परिवर्तन लगायतका मुद्दामा केही परिवर्तन भएको छ। कसैले स्वेच्छाले आफूले धार्मिक आस्था परिवर्तन गर्न सक्छन्। उनी थप्छन्, जनयुद्धले राजनीतिक परिवर्तन ल्याएको छ, जसको कारण नेपाल जनतान्त्रिक धर्म निरपेक्ष राष्ट्र भएको छ। क्रिस्चियनप्रति हुने भेदभाव हेपा प्रविधिमा कम भएको छ। मानिसमा स्वधर्मप्रतिको आस्थाको परिवर्तनलाई आफ्नो मानव अधिकारको रूपमा लिने गरेका छन्। अब प्रश्न नम्बर 3 मा चाहिँ नेपालमा आएका ठुला मिसन संस्थाहरू जस्तै United Mission to Nepal UMN र इन्टरनेसनल नेपाल फेलोसिप INF ले नेपाली मण्डलीको वृद्धि र मजबुत बनाउने कार्यमा के कति भूमिका निर्वाह गरेका छन् भन्दाखेरि तपाईको डाक्टर महर्जन भन्नुहुन्छ, UMN र INF ले तपाईको नेपालभरिको अस्पतालको सेवा प्रदान गर्ने स्वास्थ्यको काम गरेको कारण नेपालमा क्रिस्चियनलाई सकारात्मक पहिचान प्रदान गरेको छ। तर शर्मा भन्नुहुन्छ, UMN र INF ले मण्डलीहरूसँग अझ नजिक रहेर काम गर्नुपर्ने थियो, तर यिनीहरूले जसरी करोडौँ लगानी गरेर देशमा विकासको क्षेत्रमा ठुलो योगदान गरेका छन्, त्यस्तै प्रकारले मण्डलीको मिसन क्षेत्रहरू भवन निर्माण कार्यमा पनि सहयोग गरेको भए अझ राम्रो हुने थियो, तर यो हुन सकेन। पाण्डे भन्नुहुन्छ कि UMN ले मिसनको क्षेत्रमा अग्रपंक्तिमा रहेर देश विकासको काम गरेको छ, तर यसले प्रत्यक्ष तपाईको रूपमा प्रचार प्रसार गर्ने काम भएन, हैन। जे होस्, मिसनहरूले व्यक्तिगत रूपमा उत्साह दिने, हुर्काउने, सहयोग गरी मद्दत गर्ने काम गरेका छन्। डाक्टर रोकाएको विचार भने फरक छन्। उनीहरू भन्छन् UMN र INF ले मण्डलीको विकासको लागि कुनै पनि स्रोत साधन सहयोग गरेनन्, तर उनीहरूले अगुवाहरूलाई तालिम दिने काम भने गरे। उनीहरूले हाम्रो निम्ति अन्य अन्तर्राष्ट्रिय विकास संस्थाहरूभन्दा कुनै फरक छैनन्। नेपालका मण्डलीले के हदसम्म आफ्नो नेपाली मौलिकता र स्वदेशीपन कायम राख्न सकेका छन् भन्ने प्रश्नमा चाहिँ मङ्गलमान महर्जन भन्नुहुन्छ, बिस्तारै बिस्तारै वैदेशिक आधुनिकताको प्रवेशले मण्डलीभित्र पनि प्रभाव पारिरहेको छ, जुन चिन्ताको विषय हो। समय र परिस्थितिको कारण पश्चिमी जीवनशैलीले हिँगाड्दैछ, जसको कारण मण्डलीमा नेपालीपन र मौलिकता बचाउन कठिन भएको छ। अहिले मण्डलीभित्र भएको पश्चिमी सोच र संस्कृतिले अतिक्रमण गरेको महसुस भइरहेको छ। तथापि हामीले मण्डलीमा सकेसम्म आफ्नोपन मौलिकता जोगाउने कोसिस जारी रहेका छौँ। उनी अगाडि भन्छन् कि हामीले पहिलेदेखि नै गरिआएको चलन सांस्कृतिक परम्परालाई परिमार्जन गरी इसाई रीतिको रूपमा परिमार्जन गर्न जान्नुपर्छ, जसले गर्दा इसाईहरूलाई गैर इसाई नाता कुटुम्बहरूलाई सन्देश सुनाउनको लागि सहज अवसर मिल्छ, तर हिन्दू धार्मिक परम्परालाई भने छुनु हुँदैन। पाण्डे भन्नुहुन्छ, महर्जनसँग सहमत जनाउँदै भन्नुहुन्छ, नेपाली मण्डलीभित्र सम्प्रदायको प्रवेशले ल्याएको वैदेशिक संरचना, पदीय नामहरूले मौलिकतामा धक्का पुगेको छ, तर मण्डली स्थापना, मिसन विकास सुधारका लागि मण्डलीले के कस्ता कामहरू गर्नुपर्छ? डाक्टर रोङ्गङ र डाक्टर महर्जनले भन्नुहुन्छ, प्रश्न नम्बर 5 मा मण्डली स्थापना र मिसन विकास सुधारको लागि मण्डलीले के के काम गर्नुपर्छ, के कस्ता कामहरू गर्नुपर्दछ? अब रोङ्गङ र डाक्टर महर्जन भन्नुहुन्छ, नेपालमा सेवक सेविकाहरूको लागि थियोलोजिकल शिक्षाको धेरै खाँचो छ, तर रोकाएको विचार भने अलिक फरक। उनी भन्छन्, मण्डली त अब युवाहरूलाई थियोलोजिकल ईश्वरशास्त्र पढाइ भन्दा पनि अन्य विषयहरूमा अध्ययन गराउन उत्साह दिनुपर्छ। क्रिस्चियनहरू मण्डलीमा मात्र काम नगरी देशको विभिन्न क्षेत्रमा प्रभाव पार्ने हैसियतको व्यक्तिहरू तयार पार्नुपर्छ। डाक्टर रोङ्गङ भन्छन् कि नेपालका मण्डलीले संयुक्त रूपमा आफ्नो हितको लागि सरोकार राख्नुपर्छ, सामाजिक र मानव अधिकारको बारेमा बोल्ने र योगदान दिने गर्नुपर्छ। हो, हामीलाई बाइबलको तालिम चाहिन्छ, तर साथसाथै मण्डलीले देश निर्माणको लागि योगदान पनि गर्नुपर्छ। उहाँ यो देख्नुहुन्छ कि नेपालको मण्डलीमा एकता छैन र यो नै हाम्रो कमजोरी हो। मण्डली मण्डली बीच एकताको अभाव रहेको कारणले आफ्नो आफ्नो स्वार्थमा अल्झिएका छन् भनेर उहाँ भन्नुहुन्छ। हुन्छ, हामी केही व्यक्तिहरू जीवनी र योगदानहरूको विषयमा, केही व्यक्तिहरूको विषयमा हामी पछिका क्लासहरूमा म तपाईहरूलाई राख्नेछु र हाम्रो भोलिका क्लासहरूमा हामी हेर्नेछौँ र आजलाई हामी यो क्लासलाई अन्त गर्नेछौँ। हुन्छ, जय मसीह।